संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानका व्यवस्था नै उल्टाउने उद्घोष गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार संघीय राजधानी काठमाडौँमा खबरदारी सभा गर्यो। यही चैत 15 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा राजावादीको आन्दोलन हिंसात्मक बनेको थियो। सोही कारण पनि चैत 26 को प्रदर्शन कस्तो होला भन्ने चासो सर्वत्र थियो। अरू हिंसात्मक बनाइसकेको आन्दोलन शान्तिपूर्ण बनाउनु पर्ने पनि राप्रपालाई चुनौती थियो। ती चुनौतीलाई चिर्दै राप्रपाले प्रदर्शनको नाममा कुनै उग्रता देखाएन, बरु शान्तिपूर्ण प्रदर्शन मार्फत सरकारलाई चर्को खबरदारी गर्न सफल भयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सरकार, प्रहरी र सञ्चार माध्यममाथि तीव्र भडास पोख्दै देशमा नयाँ सम्झौताका प्रस्ताव राखे। उनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई चेतावनी दिँदै विदा भए।
हामीले देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनैतिक शक्तिहरू अटाउने गरी सबै राजनैतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउनेछन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जसले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ।
अध्यक्ष लिङ्देनले तिनकुनेमा राजावादी आन्दोलनमा राज्यले नै हिंसा भड्काएको दावी गर्दै त्यसको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताए।
त्यो दिन जुन ढङ्गले सुनियोजित तरिकाबाट राज्यले हिंसा भड्कायो मात्र होइन, 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। कति भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। तर त्यसको मूलमा अहिलेको राज्य सत्ता, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्।
उनी यतिमै रोकिएनन्। प्रहरीको भूमिकाप्रति पनि कडा आलोचना गर्दै प्रहरी प्रमुख दीपक थापालाई सत्तारूढ पार्टी नेकपा एमालेको भातृ संगठन युवा संघको सहअध्यक्ष बनेको आरोप समेत लगाए।
गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ।
सत्ता र प्रहरीमाथि तीखो प्रश्न उठाएका अध्यक्ष लिङ्देन पत्रकार र मानवाधिकार कर्मीमाथि पनि खनिए।
सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्?
मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई र खास गरी यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब समय बदलिएको छ। अब दुई चारवटा सञ्चार गृहको हातमा मात्रै यहाँको सूचना अब नियन्त्रणमा राख्ने दिन गयो।
अध्यक्ष लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खटाएर राजावादी आन्दोलनलाई हिंसात्मक बनाएको आरोप समेत लगाउन भ्याए।
ए, त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्। माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्। तपाईँहरूले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ? अघिल्लो दिन प्रधानमन्त्रीले आफ्ना युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? त्यसकारण हामीले राज्यको तर्फबाट कुन प्रकारको आतंक सिर्जना गरिएको छ राम्रोसँगले हामीले हेरेका छौँ र सिङ्गो देशले हेरेको छ। आज फुटेजहरू आइराखेका छन्। सबिन महर्जन, सुरेश रजकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ल भन्नुहोस् त, आज भिडियो फुटेज सार्वजनिक भएको छ।
मृतक सबिन महर्जन र पत्रकार सुरेश रजकको कुनै दोष नभएको भन्दै त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने जिकिर गरे। अध्यक्ष लिङ्देनले फरक मत राखेकै कारण आफ्नो पार्टीका नेताहरूलाई अपमानजनक रूपमा हिरासतमा राखिएको बताउँदै गर्दा फरार दुर्गा प्रसाईलाई प्रहरीको फन्दाबाट छुटाइएको भन्दै प्रश्न उठाए।
तपाईँले दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो। म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो। तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास बर्साउनु भयो। भनेपछि तपाईँ के चाहनुहुन्छ, राज्य के चाहन्छ भन्ने कुरा यहीँ देखिन्छ।
सभा सकिएपछि राप्रपाका नेता कार्यकर्ताहरूले प्रदर्शन स्थल वरपर सरसफाई पनि गरेका थिए। अध्यक्ष राजेन्द्र लिङ्देनले स्टेजबाटै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहप्रति संकेत गर्दै चिठी काट्न कोही तयार भएर बसेकाले त्यसका लागि ठाउँ नदिन उद्घोष गरेका थिए। यद्यपि उक्त खबरदारी सभामा अपेक्षित संख्यामा जनमानस उपस्थित नभए पनि सत्तालाई तीखो प्रश्न उठाउने अवसर भने गुमाएनन्।